छु। हाम्रो यहाँ हिलिहाङ एकमा भइरहेको पञ्चेबाजा नौमती बाजाको ट्रेनिङ गराउनु सिकाउनु हुने उहाँ
टिकादेवी सापकोटा पर्छ है।
म तारादेवी आचार्य कार्की।
अनि उहाँहरू चाहिँ सिक्नुहुने।
नमस्कार, म अनिता पटिया। म सीता सुन्दास। नमस्कार, म कल्पना कार्की।
नमस्ते, म मिना श्रेष्ठ। नमस्कार, म चन्द्रकला कार्की।
नमस्कार, म चन्द्रिका तामाङ। नमस्कार, म दिलु खाती। नमस्कार, गङ्गा खड्का नेपाली। नमस्कार, म निरुपमा विष्ट कार्की। नमस्कार, म चाहिँ विमला तामाङ। नमस्कार, म विमला रसैली।
र यहाँ हाम्रो सम्पूर्ण गुरुवर्गहरू पनि हुनुहुन्छ र उहाँहरू आज अमरपुर स्कुलमा आएर उहाँहरूको कला देखाउनु गइराख्नुहुन्छ र सम्पूर्ण सरहरूलाई नृत्य गरेर सहयोग गरिदिन म अनुरोध गर्दछु। यो 6 दिनको अभ्यास रहेछ। यो 6 दिनको अभ्यासमा कतिसम्म उहाँले ट्रेनिङ गर्नुभएको छ उहाँले देखाउनु हुनेछ। सम्पूर्णलाई ताली बजाइदिन हुन म अनुरोध गर्दछु।
म तारादेवी आचार्य कार्की।
नमस्कार, म टिकादेवी सापकोटा पर्सै।
हामी चाहिँ माता पाथिभरा महिला नौमती बाजा संस्था प्लस माता पाथिभरा महिला नौमती बाजा ट्रेनिङ सेन्टर बिरतमटबाट आएका हौँ। हामीलाई यस पाँचथर जिल्लाको हिलिहाङ गाविस वार्ड नम्बर 1मा हाम्रा साथीहरू महिला दिदीबहिनीहरूलाई केही सिप दिउँ र अलिकति जीवन स्तर उकास्न र स्वरोजगार साथै यो सामाजिक विभेदलाई अन्त्य गरी बाजा सबैको साझा भन्ने नारालाई लिएर हिँडेका छौँ। यहाँ आउँदाखेरि त पहिलो दिन हामीलाई निराश लागेको थियो, उहाँहरू कमै उपस्थित हुनुभएको थियो, तर दोस्रो दिनदेखि यति राम्रो सहभागिता देखाउनु भयो। हामी पनि अघि बढ्छौँ, केही गर्छौँ भन्ने भावनाका साथ उहाँहरूले आजको छैटौँ, आज पाँचौँ दिन मात्रै सिक्या हो, छैटौँ दिनमा हामी यहीँ छौँ। उहाँहरूले एकदमै जोस जाँगरका साथ सिकेर चाहिँ अहिले कला प्रदर्शन गर्दै हुनुहुन्छ होइन। अनि अब हाम्रो एउटा उद्देश्य चाहिँ कस्तो भने अब हाम्रो लोप हुँदै गएको नौमती बाजालाई पुनः जागृत बनाउने, अनि हामीले मात्रै सिकेर होइन, यी साना पछिल्ला पिँढीहरूलाई पनि हामीले यो संस्कृति चाहिँ हस्तान्तरण गर्ने उद्देश्यले हामी भन्नै पर्दा आज स्कुलमा आएर चाहिँ केही नानी बाबुहरूलाई पनि सकारात्मक सोच जाओस् संस्कृति प्रति भन्ने भावनाले हामी आज आएका छौँ। र निश्चय पनि लाग्छ अब पछिल्ला दिनमा हाम्रा नानीहरू विदेशी कल्चरबाट अलिकति जोगिनेछन् भन्ने चाहिँ थोरै आशा लिएर नै उहाँहरूकै लागि भनेर विशेष हामीले यो कला देखाउने जमर्कोकै लागि हामी आएका छौँ। अब उहाँहरूले अब कस्तो कला देखाउनुहुन्छ होइन, थोरै सिक्नु भएको छ, प्रयासरत हुनुहुन्छ। अब यो तालिम भनेको चाहिँ सिकेर गर्ने र गरेर सिक्ने प्रक्रिया हो। अब सिकेर गर्दै हुन्छ, गरेर सिक्नु कतिको हुन्छ उहाँहरूमा भर पर्ने कुरा हो। अब त्यति नै भन्दै मेरा दुई शब्द यही।
हस् त हजुर, धन्यवाद। अनि यहाँ तल बस।
दाइलाई।